तपाईहरुसँग यो 15औं 14औं अभिभावक भेलामा आफ्नो मन्तव्य राख्न पाउँदा धेरै खुसी लागेको छ र यस अर्थमा यो आयोजक समिति, यहाँको विद्यालय परिवारलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। साँझको समयमा धेरै छैन, मैले छोटो कुराहरू राख्छु। यस सन्दर्भमा तपाईहरूको यो विद्यालय करिब 55-56 वर्षको इतिहास बोकेको यो विद्यालय छ र यो विद्यालयको यत्रो लामो वर्षको इतिहासमा आफ्ना आरोह अवरोह पार गर्ने क्रममा यहाँको समाजका अग्रजहरूले तपाईहरूले धेरै दुःख कष्ट गर्नु भएर अहिले यहाँसम्म आइपुग्दा यो प्रकारको पूर्वाधार बनेर माविसम्मको विद्यालय सञ्चालन गर्नुभएकोमा सबै अभिभावक ज्यूहरू, विद्यालय परिवारलाई मेरो तर्फबाट हार्दिक धन्यवाद छ र नमन छ। तपाईहरूको यो परिश्रम, अथक परिश्रमले यो बनेको विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू आज संसारभरिमा छन् र विभिन्न योग्यता र क्षमतामा आफ्नो क्षमता प्रदर्शन गरिरहेका छन् र तपाईँ हामीहरू आज जिउका त्यौँ यो विद्यालय स्थापना गर्ने मान्छे समेत जिउँदैछौँ र यस्तो प्रकारको आरोह अवरोहले पैदा गरेको यो समाज र व्यवस्थामा, पञ्चायती व्यवस्थामा स्थापना भएको विद्यालय त 46 साल पछिको परिवर्तन पछिको पनि आफ्नो कालखण्ड काटेको छ र अहिले पछिल्लो चरणमा यो व्यवस्था आइसकेपछि फेरि नयाँ रूपमा नयाँ ठाउँमा उपस्थित भएको देख्न पाउँदा धेरै आभारी र खुसी व्यक्त गर्न चाहन्छु। र म पनि यही ठाउँ, यही माटो, यही भूमिमा जन्मे हुर्किएको, तपाईहरूकै विगतमा मत दिएर जनप्रतिनिधि भएको व्यक्ति, संविधान सभा सदस्य भएको व्यक्ति यही ठाउँमा हुन पाउँदा मलाई पनि खुसी लाग्छ। यो आफ्नो मातृभूमि, आफ्नो माटो जस्तो लाग्छ। संविधान सभाको तत्कालीन अवस्थामा करिब 2 वर्षको लागि संविधान बनाउन गएको म शरद सिंह भण्डारी आफ्नो कार्यकालमा जे जति कामहरू विकास निर्माणका गर्नुपर्ने थियो, तत्कालीन अवस्थामा 10 लाखसम्म बाँड्न पाउने अधिकार भएको हाम्रो त्यो कार्यकालमा धेरै गर्न सकिने अवस्था थिएन। तर नयाँ व्यवस्था परिवर्तन भइसकेपछि, राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना भइसकेपछि हामीले जुन प्रकारले यो देशको मुहार फेर्ने गरी ठुला पूर्वाधारका योजनाहरूमा र ठुलो ऐन कानुन संविधान बनाउनका लागि जुन प्रकारको मेहनत गर्यौं, त्यसैको परिणामस्वरूप आज विकेन्द्रित अवस्थामा राज्य सत्ताका तीनवटा राज्य निकाय सरकारहरू बनेको छन् र त्यही संविधान निर्माण गरेकै कारणले हामीले नयाँ प्रकारको व्यवस्था ल्याउन पुग्यौँ र आज यो प्रकारको हाम्रो सबै समावेशी सहभागिताको व्यवस्था हामीले यहाँ देख्न पाइरहेका छौँ। हाम्रो कार्यकालमा भएको यो मध्य पहाडी राजमार्ग, पुष्पलाल हाइवे लगायतका यी ठुला पूर्वाधारहरू सँगसँगै यी ग्रामीण सडकहरू, गाविस र क्षेत्रसम्म जोड्ने सडकहरूका पूर्वाधारमा अहिले जो पालिका बनेका छन्, यी पालिकाका मुकाम पुग्ने पूर्वाधारहरूमा मैले त्यति बेला सुरुका पहिलो, दोस्रो, तेस्रो वर्षसम्म बजेट विनियोजन गरेको थिएँ र सानो यो विद्यालयहरूमा पनि तत्कालीन अवस्थामा सक्ने प्रकारको बजेटहरू 20,000 र 40,000 का दरले हाल्नु पर्थ्यो। बजेट नै सानो भएकोले निर्वाचन क्षेत्रभरिमा कहीँ 40,000 कहीँ 50,000 यसरी राख्नु पर्थ्यो। त्यो कार्यकालमा धेरै बजेट हुँदैन थियो र यद्यपि मैले यो ठाउँको लागि जति गर्न सक्नुपर्ने थियो त्यति पुगेन होला र 2 वर्षको कार्यकाल 3 महिनाका दरले वृद्धि हुने, 3 वर्ष पुग्यो, 3.5 वर्षसम्म पुगिसकेपछि करिब करिब त्यो संविधान सभा विघटन भएर नयाँ संविधानपछि नयाँ संविधान बन्यो र नयाँ संविधानले नयाँ संविधान सभा बन्यो। त्यो संविधान सभाले पनि पहिलो संविधान सभाकोले यो मत सङ्कलन गरेको प्रतिवेदनहरू र दोस्रो संविधान सभाबाट पनि केही विषयहरू ल्याएर र समग्रमा नेपालको नयाँ संविधान बनाइसकेपछि आज हाम्रो यो प्रकारको पूर्वाधार, यो प्रकारको देश, सङ्घीयता, केन्द्र, प्रदेश अनि गाउँ सरकार, गाउँ गाउँमा सिंहदरबार, वडा पनि त्यही प्रकारको अधिकार सम्पन्न व्यवस्था जसरी हामीले बनाउन पुगेका छौँ। र यति बेला हामीले जो नयाँ संविधान बनिसकेपछिको पहिलो कालखण्डमा पनि हामीले यहाँ माननीय अक्कल रावलले केही पूर्व यो विद्यालयकै नाममा केही बजेटहरू विनियोजन गर्नुभएको, घेरा पर्खालमा 5 लाख, यसपछि तारेबारमा 5 लाख, घेरा पर्खालमा 15 लाख लगायतको भवन निर्माण आदि, अनि पूर्वाधार माथि केन्द्रबाट पनि नेकपा एमालेको मान्यज्यूबाट पनि केही राष्ट्रपति शैक्षिक सुधारको कार्यक्रमबाट बजेट यसरी भइसकेपछि यो पूर्वाधार बनेको छ। र आगामी दिनमा पनि यहाँको पूर्वाधार निर्माणका लागि मेरो सबैभन्दा महत्त्वपूर्ण भूमिका हुनेछ र मैले सक्ने जति यहाँ कोसिस गरेर केही न केही पूर्वाधारका निम्ति यहाँको शैक्षिक सुधारका लागि मैले आफ्नो तर्फबाट व्यक्तिगत रूपले पहल गर्ने, मेहनत गर्ने कुरामा मैले आफूले सोचेको छु। मैले मेरो प्रयास अत्यधिक गर्नेछु भन्ने कुराहरू तपाईँहरू समक्ष राख्न चाहन्छु यहाँको अभिभावकज्यूहरूमा। र अब हामीले गर्नुपर्ने के हो त? हामीले बनाइसकेपछिको संविधानले के दियो त हामीलाई र हामीलाई के अधिकार दिएको छ र कसरी यसलाई प्रयोग गर्ने भन्ने सन्दर्भमा मैले तपाईँहरू समक्ष केही विकास विचारहरू राख्नुपर्दा, जसरी हामीले राजनीतिक परिवर्तन यो देशमा नयाँ तरिकाले गऱ्यौँ र सङ्घात्मक प्रणाली यो देशमा ल्यायौँ, त्यसै गरी सिंहदरबारहरू गाउँ गाउँमा स्थापना गर्ने क्रममा कमल बजार नगरपालिका बनेर जसरी वडाहरूको विभाजन भयो र यहाँ आफैमा तपाईँहरूमा शिक्षा, मौलिक हकका कुरा सबै कुरा मात्र होइन, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, खानेपानीको क्षेत्र, त्यसै गरी थुप्रै क्षेत्रहरूमा रोजगारीको क्षेत्र सबैमा मौलिक अधिकार भनेर संविधानमा किटाएको छ र यहाँको शैक्षिक सुधार गर्नेमा तपाईँहरूमा अधिकार दिएको छ। यो नगरपालिकाले यहाँको कतिवटा विद्यालय राख्ने, कस्तो प्रकारको शिक्षा बनाउने, अनि पाठ्यक्रम बनाउने, कतिवटा विद्यालयको शिक्षा सुधार कसरी गर्ने भन्ने कुराको सबै अधिकार तपाईँहरूलाई संविधान प्रदत्त बनाइदिएको छ। त्यसैले तपाईँहरूले अब यहाँ गर्न खोजिरहेको प्रयास अभ्यासहरू जे हामीले उपमेयरबाट, वडाध्यक्षबाट जे कुराहरू विषयवस्तुहरू सुनियो एकदमै राम्रो छ र यसमा फेरि तपाईँहरूले प्रयास र मेहनत गर्नुपर्नेछ। यहाँको शैक्षिक सुधारका लागि अब तपाईँहरूले गहन र गम्भीर भएर लाग्नुपर्छ। धेरै विद्यालयहरू राख्नै पर्ने बाध्यता के छ भने हाम्रो भौगोलिक कठिनाई, सानो सानो बच्चाहरू हुन्छ, तिनीहरू खोलावरी खोलापरी जान सक्ने अवस्था हुँदैन। त्यसैले त्यहाँ प्रावि लेभलका आधारभूत विद्यालयहरू आवश्यकता अनुसारको सबै ठाउँहरूमा राख्न बनाउनु नगरपालिकामा र त्यो प्रावि शुल्कका विद्यालयहरूको केन्द्रित माध्यमिक लेभलको विद्यालयहरूमा त्यही प्रकारको सबै स्रोत शक्तिहरू केन्द्रित गर्नुहोस् र यसै गरी ती विद्यालयहरूलाई अङ्ग्रेजी माध्यमबाट पढाउने तपाईँहरूले व्यवस्थापन तलैबाट पहिलो वर्ष एक क्लास, त्यसपछि दुई क्लास गर्दै जानुभयो भने बच्चाहरू माइग्रेट गर्नुपर्ने आमा बाउहरूको अभिभावकहरूको कारण हुँदैन। बच्चाहरू टाढा टाढा लैजानु पर्ने, सहरतिर पठाउनु पर्ने, पढाउनु पर्ने कारणले कहीँ बोर्डिङ खोजी हिँड्नु पर्ने त्यस्तो अवस्था आउँदैन। तपाईँहरूलाई यहीँ पनि सुधार गर्न सक्नुहुन्छ र अछामका अधिकांश विद्यालयहरू अब अङ्ग्रेजी प्रणालीमा गइरहेको, देशैभरिका पनि गइरहेको र नमुना विद्यालयहरू बनिरहेको अवस्थामा तपाईँहरूले पनि यतिको पूर्वाधारका कामहरू गर्ने, आफ्नो वडाबाट पनि बजेट फोकस गर्ने, नगरपालिका पनि बजेट फोकस गर्ने, विद्यार्थीहरूको भविष्य निर्माणका लागि तपाईँहरूको भूमिका रहोस्। अभिभावक ज्यूहरूले पनि त्यो प्रकारको भूमिका निर्वाह गर्ने कुराहरूमा अग्रणी भूमिका रहोस्। तपाईँहरूले भूमिका यसमा विद्यार्थीहरू जब राम्रो बनाउनु भएन, तपाईँहरू अनुशासन भन्ने कुरा सबै सकिन्छ। र यो प्रकारको विकृति विसङ्गति समाजमा जसरी फेरि पुनर्स्थापित हुन पुगेको छ, जाँड रक्सी जुवा तास अनि अरू अरू कुरा क्रियाकलापहरू जो जो अनि फेरि वृद्धि विकास हुन गइरहेको छ, यसलाई सुधार्ने पनि हामीले यो प्रकारकै शिक्षा क्षेत्र तलबाटै विकास विस्तार गऱ्यौँ, हाम्रा सामाजिक नियमनहरूलाई दुरुस्त गऱ्यौँ। तपाईँहरूले बनाउनु पर्ने जे जे कामहरू, राज्यका कामहरूका संविधान प्रदत्त कामहरू तपाईँहरूले जसरी केन्द्रित गर्नुभयो तब मात्रै तपाईँहरूको समाज सुधार हुन सक्छ, हाम्रो समाजले विकास गर्न सक्छ, हाम्रो समाज अर्को ठाउँमा पुग्न सक्छ। त्यसकारण पनि आदरणीय जनसमुदायहरू, हामी जिम्मेवारीको हिसाबले पार्टी, जनप्रतिनिधि सबै हिसाबले माथि केन्द्र र प्रदेश लेभलका कामहरूमा हामीले फोकस गरिदिन्छौँ यहाँको विकासका लागि, यो क्षेत्रको विकासको लागि, यो ठाउँको विकासको लागि। अझ यी केही महत्त्वपूर्ण राष्ट्रिय महत्त्वका कामहरू पनि हाम्रै यहाँ यो ठुला बाटाहरू, सडकहरू छन्। त्यसपछि प्रादेशिक महत्त्वका कामहरू पनि हाम्रा ठाउँहरूमा छन्। त्यसपछि स्थानीय महत्त्वका कामहरू पनि छन् र यहाँ फोकस गर्नमा हामीले भूमिका निर्वाह गर्छौँ। तपाईँहरू अभिभावकज्यूहरू, यहाँको आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, मेरो सबै नातागोता पर्ने तपाईँहरू सबैमा मेरो अनुरोध के छ भने तपाईँहरू अनुशासित भएर, तपाईँहरू संयमित भएर हामीसँग सहकार्य गरेर हामी तल जनतामा के गर्ने, कसो गर्ने, कृषि क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, शैक्षिक क्षेत्रमा कसरी राम्रा काम गर्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा हामीले समाजमा एकरूपताका साथ सरसल्लाह गरेर, छलफल गरेर अगाडि बढेको खण्डमा धेरै अझ सुधारहरू गर्न सकिन्छ। म मेरो जिम्मेवारीको कारणले टाढा रहे पनि अब फेरि पनि यहाँ फोकस गरेर तपाईँहरूसँगै रहनेछु भन्ने कुराहरू पनि राख्न चाहन्छु। र यो महाकाली माविको शैक्षिक विकासका लागि मेरो जिम्मेवारी सधैँ रहनेछ, मेरो कर्तव्य हुनेछ र मैले यहाँको योगदानको लागि आफ्नो भूमिका निर्वाह गर्ने कुरा तपाईँहरू समक्ष राख्दै तपाईँहरूले बोलाउनु भएकोमा सबैलाई फेरि अन्तमा धन्यवाद दिँदै मेरो विषयवस्तुहरू यहीँ टुङ्ग्याएँ। हस्त धन्यवाद, नमस्कार।